मेरो युट्युब फ्यामिली सबैजनालाई नमस्ते। आज मेरो किचनमा पर्क मोमो बन्दैछ, त्यसको लागि चाहिँ तपाईहरुले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू। मोमोको लागि सबभन्दा पहिला चाहिँ किमा रेडी गर्नुपर्छ। हामीले चाहिँ पर्कलाई यसरी मेसिनमा पेल्छौँ अनि मेसिनमा पेलिएको मासुलाई चाहिँ भरे अब अरू सब्जीहरूसँग मोलमाल गर्नुपर्छ साथीहरू। पर्कलाई पिसिसक्यौँ, अब मैदा मार्नुपर्छ साथीहरू। अब यसरी यसलाई मैदालाई मारिएर एकछिन भिजाएर राख्नुपर्छ क्या साथीहरू। अब त्यसपछि मात्रै अनि यसलाई पनि हामी मेसिनमै पेल्ने गरेको छौँ, त्यसो गर्दा छिटो हुन्छ। अनि यसरी मजाले मार्नुपर्छ, अलिक दह्रो गिलो भयो भने फेरि मेसिनमा अप्ठ्यारो हुन्छ क्या। अनि मारिसकेको मैदालाई चाहिँ यसरी प्लास्टिकमा एकछिन 5-10 मिनट जति ढडाउन दिनुपर्छ क्या। त्यस्तो गर्दाखेरि चाहिँ एकदम सफ्ट नरम हुन्छ अनि मोमो पनि भरे बनाउन सजिलो हुन्छ अनि मेसिनमा हाल्न पनि सजिलो हुन्छ। अनि साथीहरू अब यहाँ प्याज कटिङ हुँदैछ, प्याजलाई यसरी मसिनो हुने गरी कटिङ गर्नुपर्छ। अनि हामीले चाहिँ यहाँ बन्दालाई पनि मिक्स गर्छौँ क्या, हल्का बन्दालाई पनि लाउँदाखेरि अलिक फ्लेभर अर्कै आउँछ क्या साथीहरू। हाम्रो प्याज कटिङ भइसक्यो साथीहरू, हेर्ने त मसिनो गरेर कस्तो राम्रो भयो। अनि यसरी अब बन्दालाई पनि कोर्नुपर्छ। अनि बन्दालाई चाहिँ अब प्याजको पनि चार भागमा एक भाग जति लाउनुपर्छ क्या, थोरै मात्रै यसो लाएको जस्तो मात्रै गर्ने हो साथीहरू। अनि यहाँ हेर्नु न हाम्रो मासु, अब यहाँ प्याज अनि यहाँ बन्दा, अनि यो सबैलाई प्याज र बन्दालाई मजाले मार्नुपर्छ क्या। त्यस्तो गर्दाखेरि सफ्ट हुन्छ अनि भरे हाम्रो के भन्छ मोमोलाई छिडिँदैन क्या। अनि यो किमामा लाउने यो मसला पनि हो, लसुन अदुवा अनि जिराको पेस्ट बनाउने अनि त्यसलाई चाहिँ पकाउनु पर्छ कि साथीहरू। यसरी पकाउने पकाउने पकाउने, अनि यो पकाएन भने चाहिँ फेरि काँचो गनाउँछ क्या, मिठो हुँदैन। अनि यसरी मासुमा छोइया गरेर लगाइदिनुपर्छ अनि लाएर अनि मजाले मोलमाल गर्नुपर्छ, मोलमाल गर्नुपर्छ। अनि यसलाई पनि एकछिन राख्नुपर्छ। यसरी पकाएको मसलालाई लगायौँ साथीहरू। अनि अब नुन, अनि नुन स्वाद अनुसार अनि अजिना पनि स्वाद अनुसार लाउनुपर्छ क्या। अनि अब फेरि यहाँ के भन्छ नुन अजिनाको मात्रा अब ठिक्क मिलेन भने फेरि के नपुगेको नपुगेको जस्तो हुन्छ क्या। अनि खासै कडा पनि खाँदैनौँ हामी, ठिकै। अनि ठिक्क आज चाहिँ भयो जस्तो छ। यो मसलाको त्यो फ्लेभरले कस्तो खाउँ खाउँ लाग्दो बास्ना आयो क्या साथीहरू। अनि अब यो नुन अजिना अनि यो मसला सबै अब पसिसकेको छ। अनि यसलाई चाहिँ यसरी मजाले मोल्नुपर्छ क्या। अनि मोलिसकेपछि अनि एकछिन त्यसलाई पनि भिज्न दिनुपर्छ ताकि मसलाहरू मजाले अब सबै त्यो मासुहरूसँग चाहिँ मिक्स होस् अनि मिठो फ्लेभर आओस् भनेर चाहिँ यसरी मजाले मोलमाल गरेर हामी एकछिन राख्छौँ।
हजुर।
हाम्रो किमा अब तयार भयो साथीहरू। यसलाई सबै मसलाहरूसँग मिक्स गरेको पनि टाइम 10 मिनट भयो क्या। अब चाहिँ हामी सुरु गर्छौँ। अब फटाफट मोमो बनाउने क्या। हेर्नु साथीहरू कस्तो खाउँ खाउँ लाग्दो फ्लेभरै कस्तो अर्कै स्मेल आइरहेको छ क्या, मिठो भयो जस्तो छ आज। अब यहाँनिर मैदालाई माडेर हामी चाहिँ एकैचोटि त्यो मेसिनमै त्यो पेलेर अनि एकैचोटि यो रोटी धेरैवटा निस्किन्छ क्या। अनि एकचोटिमै, एकचोटि होइन दुईचोटि पिस्दा चाहिँ एक मट्टु बन्छ क्या, 60वटा बनाउँछौँ साथीहरू। अनि त्यस्तो गर्दा दुई मट्टुले त हामी सबैजनालाई पुग्छ। हामी साथीहरू सुरुमा अब त्यो किमा बनाउनु चाहिँ एकदम गाह्रो पर्छ क्या। अब त्यसको लागि चाहिँ त्यो किमाहरू सबै तयारी गर्नु सबभन्दा झ्याउ काम भनेको किमा बनाउने हो, त्यहाँबाट अरू त सजिलो छ। अनि अब यो मैदालाई पनि अघि नै के भन्छ यो मुछेर अनि रेडी गरेर राखेको थियौँ। अब यसलाई यो कस्तो नरम भएको हुन्छ अनि यसलाई मेसिनमा चट्ट एक दुईचोटि अब घुमायो त्यो पिसिहाल्छ। अनि त्यहाँबाट अनि चट्ट चट्ट काट्यो अनि यसरी निकालेपछि अनि एकैछिन हुन्छ मोमो बनाउनु। अनि अब त्यहाँबाट बनाउने मात्रै अनि पकायो खायो, कति सजिलो है। अब हामीले यो रोटी पनि बेलिसकेको छौँ। अनि यसलाई चाहिँ अब सबैलाई कलेक्ट गर्ने, एक ठाउँमा राख्ने अनि भटाभटी मोमो बनाउने, त्यहाँबाट त आनन्द हुन्छ खाने।
अब साथीहरू, हामीले चाहिँ मोमो बनाउँदैछौँ ल। अब यस्तो यो तरिका बनाउँछौँ। तपाईँहरूले अब कुन सेपको बनाउनुहुन्छ? हामीले मलाई चाहिँ अब त्यो अरू त्यो गोलो अरूभन्दा पनि यहीबाट मनपर्छ क्या। हाम्रो नानीले पनि साह्रै मन पराउँछ योबाट चाहिँ बनाएको खाने। अर्को त्यो गोलो त यो त मन पर्दैन, मिठो लाग्दैन भनेर खाइदिँदैन क्या। सानैबाट यो लाम्चोबाट यही मात्रै मोमो हो, चिकन मोमो भनेर यही मात्रै खानु खोज्छ। अनि हाम्रो परिवारमा चाहिँ प्रायः जसो यस्तै मात्रै बनाउने गरेको छौँ साथीहरू। अनि यो मटुमा चाहिँ त्यो कालो कालो लेख्दा के भन्नुहुन्छ होला, यो तेल दलेको ल साथीहरू। त्यो फोहोरी चाहिँ होइन, यो सफा क्लिन नै छ कि, हेर्दा चाहिँ अलिक फोहोर जस्तो देखेको छ, सफा छ ल। सफा गरेर यो तेल दलेको, अब भरे फुट्छ नि त मोमो, नफुटोस् भनेर, नटाँसियोस् भनेर चाहिँ यस्तो गरेको। हेर्नु साथीहरू, हामीले मोमो पनि एक मटु बनाइसक्यौँ। अब अर्को मटु बनाउने अनि चट्ट पकाउने हो क्या साथीहरू। दुई मटु मात्रै, दुई मटुले हामीले सबैलाई पुग्छ, त्यति मात्रै इस्टिमेट गरेर हामीले तयारी गरेको छौँ। त्यति नै अब हाम्रो दुई मटु नै तयार भयो साथीहरू। अब यसलाई पानी पनि भकभक उम्लिसक्यो, अब म राखिदिन्छु ल साथीहरू। हाम्रो मोमो पाकिसक्यो साथीहरू। कति छिटो कति छिटो हुन्छ है। अहिले किमा तयार गर्दै गरेको अहिलेको अहिले पाकिसक्यो। हाम्रो मोमो पाकिसक्यो साथीहरू। अब म भाग लाउँछु, अब सबैजना बसेर खाने। यो चाहिँ टमाटर र टिमुरको अचार हो साथीहरू। ल, मैले चाहिँ साईलाई चाख्न दिइसकेँ। अघिबाट भोक लाग्यो भोक लाग्यो भन्दै थियो, अनि यसले चाहिँ सुरु पनि गरिसक्यो साथीहरू। अनि हामी पनि खान्छौँ। तपाईँहरूलाई पनि कस्तो लाग्यो बनाएर खानु होला, हामीले बनाएको स्टाइल कस्तो लाग्यो है साथीहरू। मैले यसरी भाग लगाइसकेँ, साई चाहिँ खाएको खाइ खाएको खाइ छ, अब हामी पनि खाने साथीहरू। अब हामी चाहिँ खानालाई तयारी गर्दैछौँ। हजुरहरू पनि यही तरिकाले यही विधि अपनाएर बनाउनुहुन्छ भने साह्रै मिठो हुन्छ ल साथीहरू। अनि नि हामीले यो किमामा चाहिँ लाउने त्यो मसला पकाउने जुन तेल हुन्छ नि, त्यो चाहिँ तेल अब त्यो सनफ्लावर अब तोरी तेल अब इत्यादि हुन्छ नि, त्योभन्दा बेटर चाहिँ त्यो डाल्डा लाउनुपर्छ क्या। प्रायः जसो हामी चाहिँ मोमो बनाउँदा भेज ननभेज जेमा पनि डाल्डा लाउने गर्छौँ, त्यसले चाहिँ अलिक टेस्ट ल्याउँछ। ल है, हामी चाहिँ आआफ्नो सुरमा आआफ्नो ड्रिङ्क्स अनुसार चाहिँ यहाँ मोमो लिन थाल्यौँ साथीहरू। साह्रै टेस्टी भएछ क्या, मैले पनि अघि चाखिसकेँ साथीहरू। यहाँ हामी चाहिँ सबैजना बसेर आआफ्नो सुरमा दिँदैछौँ। साईले पनि यहाँनिर स्प्राइटसँग गजब खाँदैछ, साह्रै मिठो भएछ। तर अब यो अनहेल्दी कि हेल्दी भन्नु, अलिक चिप्लो ज्यादा हुन्छ क्या यो पर्कमा चाहिँ, अनि धेरै खान सक्दैन क्या। म चाहिँ धेरै खान सक्दिनँ, 3-4 वटा खायो भने पुग्छ साथीहरू। Thanks for watching my YouTube family. यसरी नै माया सपोर्ट दिइरहनु होला। हजुरहरूलाई पनि धेरै धेरै माया। Bye bye.